दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। तानशाही बन्दै केपी शर्मा ओली पार्टीभित्रबाट भट्टाभट उनी विरुद्ध बोल्ने नेताहरूलाई निष्कासन गर्दै जलवायु परिवर्तनका चुनौतीको सामना गर्न सबै एकजुट हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। ओलीको निर्णय निरङ्कुश स्वेच्छाचारी र तानशाही इमान्दार कार्यकर्ताले विरोध गरेकै भरमा पार्टीबाट निष्कासन गर्नु यो गलत भएको भीम रावलको भनाई। ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न भीम रावलको अपिल, यसबारेमा विशेष जानकारी। रवि लामिछानेको बयान आजबाट सुरु भयो, के आयो निष्कर्ष? लीलाको सकिएपछि सुरु भएको रविको बयानमा के दिए न्यायाधीशले आदेश, यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाई फेरि पक्राउ पर्ने संकेत, यस्तो छ ओली सरकारको तयारी, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग माग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गुहार, यसबारेमा पनि विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित भएपछि नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताको उन्मादमा गरेको निर्णय भएको बताएका छन्। भीम रावलले संक्षिप्त विज्ञप्ति जारी गर्दै नेकपा एमाले समेत अध्यक्ष समेत रहेका ओलीलाई स्वेच्छाचारीको संज्ञा दिएका हुन्। नेकपा एमालेको निर्माण र विस्तारका साथै राष्ट्रियता, स्वाधीनता, समृद्ध जनाधिकार, न्याय र समानताका लागि निरन्तर सक्रिय रहेर योगदान गर्दै आएकोमा देश, जनता, सुशासन, विधि पद्धति, सदाचार, सत्य र तथ्यको पक्षमा उभिएकोमा मलाई पार्टी सदस्यबाट हटाउने केपी ओलीको निर्णय सत्ताको उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानशाही निर्णय हो, उनले भने। उनले आफूलाई गरिएको कारबाहीले आश्चर्यमा नपरेको र इमान्दार कार्यकर्ताले ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्ने विश्वास व्यक्त गरेका छन्। कतिपय भ्रष्ट अनैतिक फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, संस्कृति र एमाले विरोधी एवं बिचौलिया र दलालहरूलाई काखी च्याप्नेले देशभक्त इमान्दार मानिसमाथि प्रहार गरेकोमा मलाई आश्चर्य लागेको छैन। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्ध र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले लेखेका छन्। बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले साधारण सदस्य समेत नरहने गरी भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलले पार्टीको नीति विपरीत गतिविधि गर्दै आएको नेकपा एमालेको आरोप छ। पछिल्लो महाधिवेशनमा उहाँ भीम रावल अध्यक्षको उम्मेद्वार बन्नुभयो। उपाध्यक्ष बन्न आग्रह गर्दा पनि मान्नु भएन, केन्द्रीय सदस्य पनि बन्नु भएन, सल्लाहकार दिए पनि जिम्मेवारी निर्वाह गर्नु भएन। बरु पार्टीको विधि र सिद्धान्त विपरीत कार्यहरू गर्दै आउनुभयो। त्यसैले उहाँलाई सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय पार्टीले गरेको उपमहासचिव प्रदीप कुमार गेवालीले जारी गरेको विज्ञप्तिमा भनिएको थियो र भीम रावल लगायतका 3 जनालाई पार्टीबाट निष्कासन समेत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल सरकारले 2081 पुस 9 गतेको मन्त्रीपरिषद बैठकबाट 12वटा निर्णय गरिसकेको छ। मन्त्रीपरिषद बैठकले बीमा प्राधिकरणका अध्यक्ष नियुक्तका लागि सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। समितिको संयोजक राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यलाई तोकिएको छ। समितिमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा सदस्य रहनेछन्। त्यसैगरी सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अनुसूची अन्तर्गत मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग, अनुचित लेनदेन, खेलमा मिलिमतो र अनुमति पत्र बिना क्यासिनो सञ्चालन जस्ता क्रियाकलापलाई अपराधको रूपमा परिभाषित गरेको छ। सरकारले पर्साको पोखरिया, जुम्लाको सिंगा नगरकोट, नराकोट र कपिलवस्तुको बोडगाउँमा मालपो तथा नापी कार्यालय स्थापना गरी सेवा विस्तार गर्ने निर्णय समेत गरेको छ। भौतिक पूर्वाधार सुधारका लागि सरकारले रेल सञ्चालन, मर्मत सम्भार र उपकरण खरिदमा सैद्धान्तिक सहमति दिएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद परिषदमा 8 नयाँ सदस्य नियुक्ति गरिएको छ। शिक्षा क्षेत्रमा सुधार ल्याउन सरकार सक्रिय रहेको छ। शिक्षक क्षेत्र आयोगमा एक महिलासहित 2 सदस्य नियुक्तिका लागि सिफारिस समिति गठन समेत गरिएको छ। नवलपरासी पूर्वको कावासोती नगरपालिका वडा नम्बर 3 स्थित सरकारी जग्गाबाट 642 गोटा रोगपोल हटाउन स्वीकृति दिएको छ। समायोजन भएका र अवकाश प्राप्त कर्मचारीहरूको सञ्चित बिदा, औषधि उपचार र उपदान भुक्तानीको लागि कर्मचारी कल्याण कोषको व्यवस्था समेत सरकारले गरेको छ। त्यसैगरी सरकारले इन्जिनियरिङ सेवाका सहसचिव मधुप्रसाद भेटुवाललाई जल तथा ऊर्जा आयोग सचिवालयको पदमा समेत बढुवा गरेको छ। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री लामिछाने सहित 5 प्रतिवादीलाई बयानका लागि कास्की जिल्ला अदालतमा गराइएकोमा प्रतिवादी लीला पछाइको बयान जारी रहेको छ। उक्त मुद्दाका अर्का प्रतिवादी छलिबिलाल जोशीको बयान मंगलबार सकिएपछि सोही दिनदेखि पछाइको बयान सुरु गरिएको थियो। उनको बयान पनि सकिएको छ। बुधबार सार्वजनिक बिदाका कारण बयान रोकिएपछि आजदेखि उनको बयान सुरु भएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा उक्त मुद्दाका प्रतिवादीहरूको बयान भएको थियो। पछाइको बयान सकिएपछि इजलासले तोके अनुसार अर्का प्रतिवादीको बयान अर्थात् रवि लामिछानेको बयान सुरु भएको छ। सहकारी ठगी मुद्दामा लामिछाने, जोशी, पछाइ, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराइएको थियो। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्सेको बहस र आदेश हुने अदालतले जनाएको छ। गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर भएको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला अधिकारी सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। त्यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग सहित मुद्दा दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित अन्य जिल्लामा सहकारी ठगीको आरोपमा अनुसन्धान भइराखेको छ। तत्कालीन समयमा आफू सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन गरेको आरोप रासोपा सभापति लामिछानेमाथि लागेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी गत असोज 6 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीवी राई लगायतका अन्य आरोपित भने अझै पनि फरार छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 3 घण्टा बयान लिएको छ। जिल्ला अदालत कास्कीले सभापति लामिछानेसँग आज बिहिबार 3 घण्टा बयान लिएको हो। अदालतले प्रहरीको अनुसन्धान रिपोर्ट र सरकारी वकिल कार्यालयको अभियोगपत्रका आधारमा बयान लिएको हो। न्यायाधीश नीतिज राईसँग उनले अभियोगपत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गरेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेसँगै रासोपामा राजनीतिक भविष्य अब कस्तो रहला भन्ने आम जनताको चासोको विषय बनेको छ। आफै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि यतिखेर तनावमा रहेका छन्। कार्यवाहक सभापतिको नाममा डिपी अर्यालले पार्टी सञ्चालन गरिराखेका छन् र आगामी रणनीति, आगामी भविष्य कस्तो बन्ला भन्ने रासोपाभित्र चिन्ता नै हुन थालेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाइसँगै रासोपामा निकै तनाव उत्पन्न भएको छ। डासोडी वाग्ले र डिपी अर्यालबीच प्रतिस्पर्धा चलिरहेकोमा अन्तत रवि लामिछानेले हिरासतबाटै टीको लगाइदिएर डिपी अर्याललाई कार्यवाहक सभापति बनाएको भन्दै यतिखेर पार्टीभित्र असन्तुष्ट समेत चलेको छ। गत सोमबारदेखि जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा बयान लिने क्रम जारी थियो। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित रामबहादुर खनाल, कृष्णप्रसाद गुरुङ, लीला पछाइ र मंगलबार मात्र कास्की प्रहरीले पक्राउ गरेपछि हिरासतमा रहेकी गण्डकीकी पूर्व सांसद मिनाङ गुरुङको बयान पनि लिने क्रम जारी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धित अपराध र सहकारी ठगी मुद्दामा गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको थियो। सोही पत्रको आधारमा प्रतिवादीहरूमाथि सोमबारदेखि अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बयानले निरन्तरता पाएको छ। सोमबार र मंगलबारमा जोशीको बयान सकियो भने मंगलबार नै पछाइको बयान सुरु भएको थियो। बुधबारको सार्वजनिक बिदापछि आज बिहिबार पछाइको बयान सकिएपछि लामिछानेको बयान सुरु भएको हो। उनले आफू कुनै पनि कसुरमा संलग्न नभएको इन्कारी बयान दिएका छन्। न्यायाधीश राईले लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा दायर उनी विरुद्धको कसुरमा केन्द्रित रहेर प्रश्न गरे, तर लामिछाने भने पूर्ववत जवाफमा नै अडिग रहे। एक अधिकारीका अनुसार लामिछानेले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीवी राई नै रहेको बताएका थिए। उनका अनुसार लामिछानेले सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेखित अनुरूपकै बयान दिएका हुन्। लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा दायर अभियोग पत्रमा उनले आफूले हस्ताक्षर गरेको चेकको दुरुपयोग भएको बताएका थिए। अदालतमा पनि उनले सोही प्रकृतिको बयान दिएका हुन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताए। सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएको भन्ने प्रश्नलाई उनले इन्कार गरेका छन्।